जीवनमा धेरै अनुभव सँगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिले का कुरा। नमस्कार, कार्यक्रम उहिले का कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव सँगाल्दै जिउँदो इतिहासको रूपमा रहनु भएको हाम्रै हजुरबुवा हजुरआमाहरूसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ रत्ननगर 2 हाम्रो चोक निवासी हजुरबुवा कृष्ण राज पाेखरेलसँग।
कुनै एउटा श्लोकबाट सुरु गरौँ न बुवा, हजुरले गाउनुहोस् न एउटा श्लोक।
आगाको जलघामको र जलको, छाता लुगा शीतको, तिखो अङ्कुश हात्तीको र लौरो भैँसी गधा गोरुको, गर्मीको जलवायु मन्त्र विषको, बत्ती अँधियारको, सबको औषधि दैवले रचिदियो, बिर्सेछ कि मूर्खको।
बुवा हजुरले भर्खरै के भन्नुभएको यो?
हजुर, हजुर, यो के अरे मूर्खको औषधि छैन।
अहिले भर्खरै भन्नुभएको थियो नि, यसलाई चाहिँ के भन्छ? ए, मूर्खको औषधि छैन।
आगाको जल घामको र जलको, आगाको पनि घामको पनि जल, छाता लुगा शीतको, छाता लुगा भयो भने शीत लाग्दैन। आगा छाता लुगा शीतको, गर्मीको जलवायु मन्त्र विषको, गर्मीलाई जल मन्त्र, विषलाई मन्त्र, बत्ती अँध्यारोको बत्ती, सबको औषधि दैवले रच्यो, तर मूर्खको बिर्स्यो।
हजुर, मूर्खको औषधि छैन, छैन, यो लोकैमै छैन।
मूर्खको छैन, छैन, मूर्खको औषधि छैन, बेकार हो, मूर्खको औषधि छैन।
मूर्खलाई सम्झाउनु पनि बेकार हो। हजुर बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार नानी। ठिकै छ, सन्चै छु,
हजुर, गजबले हिँड्न सक्नुहुँदो रहेछ अहिले पनि, त्यो शक्ति रहेछ।
अलिअलि हिँड्छु, अलिअलि हिँड्छु।
लौरी टेक्दै।
हजुर, लौरी टेकेर लौरी नभई हिँड्न सक्दिनँ, प्रेसर लो छ, 40मा झर्छ कहिले,
हजुर, ए
माथि 90 यस्तै छ, त्यसो भएर लौरी चाहिन्छ।
ए, तर हिँडाइ त फेरि गजबको छ, प्रेसर लो जस्तो देखिँदैन बुवा।
होइन, अब त्यो अलि पहिल्यैदेखिको बसेको बानी पऱ्यो, त्यसो भएर हिँड्न चाहिँ अलिकति छिटै हिँड्छु, तर लौरी बेगर हिँड्न सक्दिनँ।
आहा, पहिले खुबै फुर्तिलो हुनुहुन्थ्यो त्यसो भए, पहिला खुबै फुर्तिलो हुनुहुन्थ्यो।
हजुर, अलिअलि भनौँ त्यति फुर्तिलो त होइन।
है,
गाम्बिसी गरिन्थ्यो, गाम्बिसी गर्दा अलि हिँड्नै पर्थ्यो।
हिँडाइले पनि फुर्तिलो बनाउँथ्यो।
हजुर,
यो पैयुमको लौरी आफै बनाउनु भएको?
होइन, यो मलाई काभ्रेबाट साथीहरूले पठाइदिएका, पनौतीबाट।
ए, काभ्रेमा साथीहरू छन्?
हजुर, साथीहरू छन्।
कहाँ जन्मिनु भयो बुवा?
म जन्मिएको बन्दीपुरमा, तनहुँ जिल्ला, डुम्रेभन्दा माथि।
ए
गाम्बिसी थियो, बेसी अब डुम्रेभन्दा माथि नाहाला हो, गाउँ बन्दीपुर, एक कोसको गाउँ बेसी हिँड्नु पर्थ्यो।
हजुर, रमाइलो गाउँ हो नि, पहाडकी रानी भन्छन् नि बन्दीपुरलाई, पहाडकी रानी भन्छन् नि बन्दीपुरलाई, रमाइलो गाउँ।
हजुर, बन्दीपुर अहिले पहाडतिर जाने भन्छन्, तर बन्दीपुर त माथि पहाडैमा छ, तर नाला भनेको हाम्रो यहाँ चितवन र चाहिँ नालामा केही पनि फरक छैन, एकै हो।
हजुर, ए, अनि गामबेसी चाहिँ कहाँ गर्नु पर्यो त?
गाम्बिसी बन्दीपुर र नाला, नाला भनेको डुम्रेभन्दा अलि माथि गाम्बिसी थियो।
ए ए,
18 सालमा गाउँ छोडेर बेसी झरियो। अनि 17-18 सालदेखि नै अब यसो चाहिँ अब नुनहरू तेलहरू लिन आउने, अब यो नारायणघाटमा नारायणघाटमा आएर लैन्थ्यो, यहीँ आएर लैन्थ्यो।
यही नारायणगढमा, यही नारायणगढ बजार? हजुर।
अब यो मुगलिनको के अरे गाईघाटको बाटो यसरी बुट्टा समातेर हिँड्नु पर्थ्यो। अब अहिले पो अब गाडी हिँड्छ त, त्यतिखेर त जम्मै पानी बग्ने, चिप्लो, जहाँ जहाँ मान्छे टेकेको छ त्यहीँ त्यहीँ टेकेर हिँड्नु पर्थ्यो। अनि 18 सालबाट बेसीतिर झरियो। अनि त्यसपछि म चितवनतिर आउन थालेँ। चितवनतिर आएर गैँडाकोटमा, चितवन चारेँ, तर त्यति मन परेन। र अनि गैँडाकोटमा जुन अहिले भिरकुटी कागज कारखाना छ, 1300 रुपियाँमा 56 रोपनी जग्गा किनेँ र त्यहाँ 22 सालमा 2600मा बेचेँ, डबल नाफा भयो भनेर बेचेँ।
हजुर।
अनि 26 सालमा हजुरआमा बित्नुभयो। अनि 4 वर्षपछि 31 सालमा अनि पहाड सकेर आएर गुन्जानगर बसेँ।
ए,
अनि गुन्जानगरबाट चाहिँ यहाँ हेटौँडा गएँ। अनि हेटौँडाबाट टाढीमा आएको 39 सालमा, 39 सालबाट अहिले टाढीमै छौँ। अनि यहाँ अहिले क्षेत्रपुर किनेको 4 वर्ष भयो।
ए, हजुर त घुम्नुभयो त्यसो भए।
म अब घुमेँ, अब निकै घुमेँ।
आहा, अहिले चाहिँ टाढी नै प्यारो लाग्छ।
हजुर, टाढीमै छु अहिले, टाढीमै रमाइलो लाग्छ। अब तिनवटा छोरा, कान्छो छोरो माइलो छोरो अस्ट्रेलियामा बस्छन्।
ए
अहिले माइलो बुहारी माइलो छोरी माइलो छोरो आछन् घर एक महिनालाई।
ए
अनि उनीहरू आएको बेलामा यता ठुलाले जेठाले बोलाएको छ र यतैतिर धेरै बस्छु।
ए
अनि टाढीतिर चाहिँ यसो कहिले कहिले जान्छु, एक दुई रात बस्छु यतै।
टाढीतिर चाहिँ को को हुनुहुन्छ त अहिले?
हजुर, टाढीमा अहिले छोरा बुहारी आछन्, एक महिना बस्छन्, एक महिनापछि जान्छन्।
टाढीमा चाहिँ को को हुनुहुन्छ? फेरि अनि हजुर यतै आउनुहुन्छ, क्षेत्रपुरै आउनुहुन्छ?
अब यसो जानु पऱ्यो, हेर्नु पऱ्यो, त्यहाँ पनि फलफुल छ, बेला बेलामा जाने यसो गएर हेर्नुपर्छ।
आप लटरम्म फलेको थिएँ?
आँप थियो तर अलि पाक्नुभन्दा पहिला कुहिन थाल्यो।
ए
यहाँ धेरै कुहिने थोरै रहने भएको भएर अहिले बोट काट्दै दुईवटा अब हुर्किँदैछन्।
ए आहा
अनि कागती छ, अनि एडभोकेट छ,
एभोकाडो।
एभोकाडो, अनि निबुवा छ। अब तिनीलाई चाहिँ यसो जतन गऱ्यो, मल हाल्यो,
त्यो रेखदेख गर्न चाहिँ टाढी गइरहनुहुन्छ?
त्यस्तै छ, त्यस्तै गरेर।
ए त्यसमै रमाइन्छ नि है बुवा, त्यही फलफुलमै रमाइन्छ त्यो गोडमेल गर्दाखेरि।
हजुर हजुर, यसो मान्छे लायो, गोडगाड गरायो, अब आफू सक्दिनँ, त्यस्तै छ।
अनि त्यही बोट बिरुवाको वरिपरि घुम्न है। बुवा अस्ट्रेलिया जानुभयो
अस्ट्रेलिया गएँ, 6 महिनालाई गएको, अट्न सकिनँ, 2.5 महिनामा फर्केँ म।
कति वर्ष? भाषा नबुझेर?
भाषा नबुझेर घुम्न पनि कता घुम्ने, अब इङ्ग्लिस बढिया छैन, अब बोर्ड हेर्न जानिँदैन, लिन आऊ भनेर कहाँ बोलाउने फोन गरेर, अनि घरको सुत्ने कति। त्यतिखेर त फेरि अब यो हाम्रो नेपालको कुनै पनि जाने समाचार जान्थेन। इन्डियाको 12 बजे एउटा खबर जान्थ्यो, नत्र खालि इङ्ग्लिसै मात्रै। निकै बोर लाग्यो। बच्चाहरू स्कुल जाने, छोरा बुहारी काममा जाने, अब मलाई साह्रै बोर लागेर म त अब फर्किन्छु भनेर फर्किएँ।
हजुरसँग मोबाइल थिएन बुवा?
छ
मोबाइल हेरेर बस्नु भएन?
मोबाइलमा अब नेपाली आउँथेन, केही आउँथेन,
हजुरले नजानेर होला।
होइन आउँदैन, आउने केही नआउने। बरु एउटा राईले यो महाभारतको र चाहिँ रामायणको त्यो कपी लगाएर छ, अनि त्यो चाहिँ दियो र त्यो हेरेर 2.5 महिना कटाएँ।
हजुर। ए कति पढ्नुभएछ बुवा?
छैन मैले पढेको छैन नानी, साक्षर मात्रै हो। अब म 10 महिनाको थिएँ आमा बित्दा, 8 वर्षको थिएँ बा बित्दा।
साक्षर चाहिँ कसरी हुनुभयो नि? ए
आमाको सानीमाले हुर्काउनु भयो मलाई। अनि अब बाला विधवा हुनुहुन्थ्यो, अब केही काम नगर्ने, अनि भएको जग्गा जमिन।
सानीमा बाल विधवा हुनुहुन्थ्यो?
हजुर,
हजुरको सानीमा बाल विधवा हुनुहुन्थ्यो?
हजुर, आमाको सानीमा बाला विधवा, अनि उहाँले हुर्काउनु भएको मलाई।
आमाको सानीमा बाल विधवा। ए
अनि अब 8 वर्षमा बा बित्नुभयो। अनि त्यसपछि चाहिँ नि अब त्यत्तिकै भयो। 7 वर्षमा व्रतन गरिदिएँ, 8 वर्षमा बाको क्रिया गर्न पाएँ। अनि 11 वर्षमा बिहा गरेँ, बिहा गरिदिएँ। अनि त्यस्तै हुँदै हुँदै गयो। अनि बच्चा बच्ची भए।
आमाको सानीमाको बालबच्चा नभएपछि त हजुर नै सन्तान जसरी नै हुर्किनु भयो, उहाँले नै गर्नु।
सबै उहाँको सम्पत्ति पनि मैले नै खाएको हो, अनि उहाँलाई पनि मैले पालेको हो, मैले काजक्रिया गरे हो, सबै मैले गरे हो।
हजुर। ए हजुरको दाजुभाइहरू?
छैनन् कोही, एउटा दिदी, दिदी पनि बित्नुभयो, म एउटा।
हजुर। ए बुवाको सम्झना चाहिँ छ आमाको नभए पनि
आमाको सम्झना अब 10 महिनाको थिएँ।
के भयो भने है?
बाको सम्झना राम्रो छ।
हजुर। बाको सम्झनामा चाहिँ के आउँछ बुवा अहिले?
बाको सम्झनामा त्यस्तै हो, अब गाउँबेसी गरेको, घोडा चढेर हिँडेको,
ए बाले घोडा चढाउनुहुन्थ्यो हजुर?
दुईवटा घोडा थिए।
ए
अनि एउटा चाहिँ घोडी थियो तारो रातो घोडी, अनि फुपू दिदी हुनुहुन्थ्यो
हजुर।
दमौली पारी, अनि उहाँले ब्रह्मभोज लाउनु भयो। अनि बा चाहिँ कालो घोडामा चढ्नुभयो, म त्यो घोडीमा। अनि जब माथि तरेर चाहिँ पारी गइएको थियो, म निदाएछु, घोडामा निदाएछु, घोडा त्यहीँ अडिएर बसेछ।
घोडामै?
अनि बा कहाँ पुगेपछि पछि फर्केर हेर्दा घोडा देख्नु भएन। अनि फर्केर आएपछि अनि घोडीको जो लगाउ निकाल्नुभयो, अनि आफ्नै अगाडि जाने राखेर मलाई लिएर जानुभयो। घोडी पछि पछि गरेर गएको जम्मै थाहा छ मलाई।
बुवा त्यो घोडीले चाहिँ हजुर निदायो भनेर थाहा पाएर आफै अडियो?
निदायो, अडियो, आफै अडियो, आफै अडियो।
ए
अनि पछि बा आएपछि त्यो घोडीको लगाम निकाल्नु भयो र मलाई लिएर जानुभयो।
घोडी आफै आयो।
अनि त्यो थाहा छ। अनि एउटा चाहिँ उकालोको बाटोमा दुलाभित्र मौरी रहेछ, त्यो मौरी काट्न जानुभयो मलाई चौतारामा राखेर। अनि मौरी लिएर आउनुभयो, लो तातो मह खा भनेर मह खान दिनुभएको थियो। काट्दा काट्दैको तातो मह खाएको दुइटै आँखा सुन्नियो। 3 दिनसम्म दुइटै आँखा सुन्निए।
तातो भएर।
तातो मह खानु अहिले पनि काट्दा काट्दैको मह खानु हुँदैन, सुनिन्छ।
मतलब लाग्छ भन्छन् नि अझ है।
मह त त्यति त्यो सिमडीको दुध फुल खाए लाग्छ त्यो है, नत्र लाग्दैन।
ए ए ए ए अनि पछि आफूले काट्नु भयो कि काट्नु भएन नि मह?
मैले त काटिनँ, टोकेपछि जहाँ टोके पनि आँखा सुनिने। अब मौरी काट्नु पऱ्यो भने न्यौपाने माइला भन्ने थिए एउटा, उनीहरूलाई बोलाउँथेँ, उनीहरूले काटिदिन्थे।
ए हजुर त सानैमा तर्सिनु भयो।
मैले चाहिँ काटिनँ। 2-3 घर मौरी थिए, आफै आएर बस्थे।
घरमै? बा हजुर चाहिँ साक्षर चाहिँ कसरी हुनुभयो बुवा? मतलब कसले पढाउनु भयो हजुरलाई त्यति अक्षर चिन्न चाहिँ?
अक्षर चिनाउनलाई हजुरआमाले घरमा गुरु ल्याएर राखिदिनु भयो, गुरुले चिनाउनु भयो। अनि वेदहरू पढियो, रुद्रीहरू पढियो, अग्निस्थापना पढियो। अनि पछि जाने अब हाई स्कुल आयो बन्दीपुरमा। हाई स्कुल बनाएपछि ल पढ्न जाने भनेर हाम्रो गाउँ जाने हामी 3 जना बाहुन पढ्न भनेर गएको। कतिमा भर्ना गर्छौ भन्दा 3 क्लासमा भने।
घरबाटै? हजुर।
अनि अब 2 जना अलिक धेरै किसानी मान्छे परे। हाम्रो त जमिन जग्गा जम्मै अधिया दिने गरिएको थियो, हजुरआमा र म मात्रै दुईवटा। अनि कसले गर्ने र? अनि उनीहरू चाहिँ पढ्न छोडिदिए, म एक्लै अलिक बढी हिँड्नु पर्थ्यो। त्यसो भएर मैले पनि पढ्न छोडिदिएँ। अनि त्यसपछि अब पढ्न छोडिदिएँ।
साथी नभएर पढ्न छोडिदिनु भयो
पछि अब मामाली हजुरबाबाहरूले चाहिँ मुद्दा लगाइदिए। अनि त्यही मुद्दामा चल्दा यताउता गर्दा गर्दै अलिअलि लेख्न पढ्न जान्ने हो।
अनुभवले।
र त्यही हो, साक्षर मात्रै हो।
हजुरको आमा बितिसकेपछि बुवाले अर्को बिहे गर्नु?
बिहा गर्नुभयो, बिहा गरेर एउटा बहिनी जन्मी।
ए
बा मौसीमा बित्नुभयो, पुस 3 गते बहिनी जन्मी थिए। अनि माघे सङ्क्रान्तिमा बच्ची बोकेर कान्छी आमा देवगढ आउनुभयो। अब चिसाले अब बहिनीले त्यतै सेलाएर जानुभयो,
देवघाटमै बस्नुभयो अनि आमा?
बहनु भएन बच्ची त्यतै अब चाहिँ गई। बितेपछि अनि आमा जानुभयो। गएपछि अंश खोज्नुभयो, अंश दिएँ। अंश दिएपछि अनि त्यस्तै भयो, माइतमै बस्ने। अब लगेको जति उतै माइततिरै सक्ने। अनि हुँदा हुँदै फेरि अब कसैको गर्भ बोक्नु भएछ, अन्त्य जानुभयो।
ए
अब यस्तै भयो।
सानी आमालाई चाहिँ, आमाको सानी आमालाई कहिलेसम्म मतलब?
26 सालमा बित्नुभयो आमाको सानीमा हजुरआमा 26 सालमा बित्नुभयो। काजक्रिया गरेँ सबै राम्रोसँग। र अनि 31 सालमा अनि म चितवन झरेँ।
आमा सानी आमा गएपछि
सानी आमा बितेपछि अनि म चितवन झरेँ। कान्छी आमा त पहिल्यै जानुभएको हो,
त्यस पछाडि त त्यो कुनै मेल नै भएन।
त्यति भएन। बा बितेपछि अंश खोज्नु, बहिनी मरी, बहिनी मरेपछि अंश खोज्नुभयो, अंश दिएँ। अंश खोजेपछि 1-1.5 वर्ष 2 वर्ष कति माइततिर बस्नुभयो। अनि माइततिरबाट नि कता कता जानुभयो त थाहा भएन। अनि उहाँले लगेको गरगहना पनि केही पनि पाइएन। अब जमिन जग्गा बेच्नु भएको थिएन, त्यो चाहिँ पाइयो, त्यही हो।
बाको अंश हजुरले नै पाउनुभयो?
होइन, बाको त अब म एउटा छोरो, सबै मेरै भयो नि,
सबै मेरो भयो, सानीमाको नि भयो।
सबै भयो।
मतलब सानीमाको माया चाहिँ पाउनुभयो है
किन नपाउने, कसरी पाएँ नि? सानीमा सानी हजुरआमाको माया पाएँ,
सानी हजुरआमाको।
कान्छी आमाको सानीमाको माया पाइनँ, सानी हजुरआमाको माया पाएँ। अब 10 महिनाको थिएँ, उहाँले हुर्काउनु हो, उहाँले माया गर्नुभयो। अब
उहाँलाई पनि त हजुर हुनु भएर सन्तानको अभाव भएन, त्यो खड्केन।
मलाई मात्रै होइन, मेरो आमा पनि उहाँले हुर्काउनु भयो, मलाई पनि उहाँले हुर्काउनु भयो, मेरा छोरी पनि 4वटा सन्तान पनि उहाँले हुर्काएर बित्नुभयो।
ए केटकेटी हुँदा चाहिँ कस्तो हुनुहुन्थ्यो नि?
हजुर,
केटकेटी हुँदा चाहिँ चकचकै हुनुहुन्थ्यो?
अलि चौचके थिएँ, अलि चकचके थिएँ।
सानीमा हजुरआमाले धेरै माया गरेर हो कि?
हजुर, माया गर्ने। अब चाहिँ के अब विधवा मान्छे, हुर्काएको मान्छे, अब काम गर्न आफूलाई केही नपर्ने। अनि जाने कहाँ छन् ठुल्ठुला कान्ला गयो, केटा साथी लियो गयो, आम फाल्यो है, अनि ठुला ठुला रुखमा चढ्यो।
आम फाल्यो।
अब यस्तै यस्तै चाहिँ
रुख चढ्न सिपालु हुनुहुन्थ्यो?
चढिन्थ्यो। अब रुखमा त पछि पनि अब वस्तु पालियो, अब बिहा गरेपछि वस्तु अब पालियो, घाँस काटियो।
डाले घाँस काट्न?
अब बारीभरि रुखहरू ठुल्ठुला थिए, अनि घाँस काट्ने, अब बाख्रा पाल्ने, भैँसी, दुई हल गोरु थिए, दुईवटा हली थिए। खेत पनि अब आफैले रोप्न थालियो, अब भैँसी पालियो, दही मथियो, घिउ बनाइयो, खाइयो, यस्तै त हो किसानी भएपछि।
अनि चाँडै बिहे गरिदिनु भएछ त 11 वर्षकै उमेरमा?
सानैमा अब 7 वर्षमा असारमा 8 वर्ष लाग्थेँ। चैतमा चैत 3 गते व्रतबन्ध गरिदिएँ। फेरि त्यो व्रतबन्ध पनि कस्तो भयो भने सानी हजुरआमाकै घरमा लगेर व्रतबन्ध भयो मेरो।
ए।
7 साल फागुन 7 गते दिदीको बिहा भयो। 27 गते फागुनमा बाको आमा बित्नुभयो। अनि बालाई झोपो पऱ्यो। अनि घरमा जाने व्रतबन्ध गर्न मिलेन। अनि सानो हजुरआमाले चाहिँ लगेर उहाँकै घरमा लगेर व्रतबन्ध गरिदिनु भयो। अब हुर्किन पनि म उतै हुर्किया हो। अनि पछि चाहिँ नि बा बितेपछि बिरामी भएपछि मात्रै घर आएको म। अनि मङ्सिरमा बा बित्नुभयो। त्यो चैतमा व्रतबन्ध नगरेको भए मैले बाको क्रिया गर्न पाउँथिनँ। अनि बाको काजक्रिया राम्रो गरेँ, हजुरआमाको सानी हजुरआमाको काजक्रिया पनि राम्रो गरेँ। अनि
बुवाको काजक्रिया गर्दा त हजुर सानै हुनुहुन्थ्यो, हजुरलाई चाहिँ अराउनु भयो सबैले है, यसरी केटाकेटी हुनुहुन्थ्यो,
सानै जम्मै थाहा छ मलाई, हरायो सबै राम्रो, मलाई जम्मै याद छ, सबै याद छ।
तर के गरेको होला यस्तो भन्ने खालको लागेन बुवा त्यति बेला?
होइन लागेन, त्यो थाहा भइसकेको थियो। बाले चाहिँ हजुरआमाको क्रिया गर्दा देखेको थिएँ।
देख्नु भएको थियो। तर पनि हजुर त्यति सानै उमेर हुँदाखेरि बाप बित्दाखेरि त तपाईँलाई त बुवाको कमी, पहिले आमाको कमी त त्यसै नै भएको थियो।
होइन, यो यस्तो पनि हुँदो रहेछ। एउटा म 2.5 वर्षको थिएँ, मामाले हजुरआमा, मेरो खासै आमाको आमा त हुनुहुन्न, आमाको चाहिँ नि कान्छी आमा, कान्छी आमा बित्दा 2.5 वर्षको थिएँ। अनि बाले मलाई लिएर चाहिँ नि जानुभयो, दुईवटा कोइरालो भन्ने चाहिँ त्यो फुल फुल्छ नि,
2.5 वर्ष भनेको त 2.5 वर्षको।
दुईवटा कोइरालो त्यो फुल फुल्ने बोट थिए, त्यो माझमा चाहिँ नि गुन्द्री ओछ्याएर 13 दिनको चाहिँ नि त्यो सेलरोटी बाको काखमा बसेको 2.5 वर्षको उमेरमा त्यो रोटी खाएको पनि थाहा छ मलाई।
याद छ। मतलब त्यो देखेको भोगेको भएर पनि यस्तो चलन हो भन्ने हजुर।
याद आउँदो रहेछ, याद आउँदो रहेछ। तर क्रिया गरेको चाहिँ राम्रो मलाई सब सम्पूर्ण ख्याल छ।
मतलब जुन रीति संस्कृति मतलब चालचलन अनुसार गर्नुपर्ने हो त्यो सबै सम्पूर्ण चाहिँ पुरा गर्नुभयो हजुरले।
पुरा गरेँ, सबै पुरा गरेँ।
हजुर। त्यस पछाडि हजुर त 11 वर्षको हुनुहुन्थ्यो भनेदेखि हजुरको श्रीमती कति वर्षको हुनुहुन्थ्यो त?
श्रीमती मभन्दा 6 महिना जेठी,
ए अझ जेठी हुनुहुन्थ्यो।
6 महिना जेठी।
आहा।
अनि
त्यस्तो केही मानिन्थेन नि जेठी कान्छी भएन?
मानिन्थेन। अब त्यतिखेर अब मन मिलेर केटी हेरेर मन पऱ्यो भनेर बिहा गर्ने चलन थिएन। अब लमीहरूले जाने ल हुन्छ बिहा गर्ने, फलानु केटी छ, फलानु केटी बिहा गरे हुन्छ भनेपछि ल अब दिन हेरायो, लगन जुरायो, बिहा गऱ्यो, सकियो।
केटाकेटीको खेल जस्तै लाग्थेन बुवा त्यति बेला 11 वर्षको उमेरमा त? कि बिहे भन्ने पनि अब गर्नुपर्छ भन्ने भएको थियो?
होइन, अब त्यस्तो चाहिँ नि केही उ भएन। अब बिहा गरेपछि एक वर्ष अब माइतै बस्ने चलन त्यतिखेर। अनि पछि चाहिँ एक वर्षपछि अब घर आउने जाने भयो, बसियो। बच्चा पनि सानै के बच्चैमा भए है।
सानी हजुरआमाले सबै सिकाउनु भयो होला नि त आमालाई पनि।
ठिकै सिकाउनु भयो, तर सिकाए पनि अब अलि श्रीमती चाहिँ अलिक कस्तो लाटी लाटी परी, अलि सोझो, साह्रै सोझो।
ए
अनि साँच्चै नै घाँसीको छोरी, धेरै वस्तु पाल्ने, धेरै भैँसी पाल्ने, घिउ बनाउने, पोखरा लाने, घिउ बेच्ने, अब यस्तै यस्तै।
ए। मेहनती।
त्यसो भएर अब लेखापढीतिर जाने, अब त्यतिखेर छोरी मान्छेलाई पढाउने कुरै थिएन है।
चलनै थिएन।
छोरा मान्छे पनि अब अलि हुने खाने पढ्थे, नहुने पढ्थेनन्, यस्तै थियो।
हजुर। अनि कति सालमा आउनुभएको बुवा चितवन चाहिँ?
चितवन त म 17-18 सालबाटै चारेको हो, तर असली मैले गैँडाकोट 56 रोपनी जग्गा 19 सालमा किनेको 1300मा।
मतलब यो नारायणगढको टाप्रे घारी देखेर चाहिँ मन परेन। यो नारायणीले उस
मन परेको त मलाई देवनगर थियो पहिला, तर आफ्नो भन्ने मान्छे त्यहाँ कोही पनि भएन।
ए। ए।
धेरै दूर डाँडातिरका जाने बाहुनहरू अलि लमजुङ, अलि भाषा पनि अलि ठाडो भाषा,
लमजुङ? हजुर।
त्यति मन परेन। अब गैँडाकोटमा धेरै तनुङकै मान्छे भएका र अब पाखो भए पनि
हजुर। आफ्नो आफन्तको नजिक बसौँ।
यही जग्गा लिउँ भनेर अनि नारायणगढका दुई चारजना नेवारहरूले साहुहरूले पनि लि त्यही जग्गा लि भनेर सल्लाह दिए र त्यही लिएँ।
नारायणगढमा पनि फेरि बन्दीपुरबाटै आएका हुन् नि।
जम्मै बन्दीपुरे, धेरै जम्मै बन्दीपुरे। अब अहिले त कमै होलान्,
अहिले त जताततैबाट आए नि है।
जताततैबाट आए। फेरि अब त्यतिखेर डुङ्गा तर्नु पर्ने थियो ओर्लिएको भेलमा, बच्चाहरू ल्याएर राखेँ। पछि चाहिँ नि अब श्रीमतीको हातमा सर्प बेरिएछ। म पहाड गएको बेला अब मुद्दा मामला लगाइदिएको थिएँ निकै मामालीले, अनि सर्प बेरियो भनेपछि म यहाँ बस्दिनँ भन्न थालेँ। पहाडी पुर्याइदिएँ। पहाड पुर्याएपछि अनि आएर चाहिँ त्यो जग्गा बेचेँ। जग्गा बेचेपछि 4 वर्ष पहाडमै बसेँ। हजुरआमा बित्नुभयो। बितेपछि अनि हजुरआमा बितेपछि पहाड त्यति बस्न मन लागेन र अनि आएर पछि गुन्जानगरमा किनेँ। गुन्जानगरमा पनि त्यस्तै त्यस्तै तमाङ समाज बढी भयो, त्यति त्यहाँ बस्न मन लागेन। बेचेर हेटौँडा गएँ। हेटौँडामा पनि त्यति खास
मन मानेन।
र मन लागेन। 39 सालमा टाढी आएर बसेँ। अनि माथि भएको जग्गा जमिन चाहिँ 39 सालमै बेचेँ र त्यसैले चाहिँ नि आएर त्यहाँ जग्गा घडेरी सडेरी अलिअलि जग्गा किनियो। अनि तल बेसी सामरीमा भएको जग्गा चाहिँ 56 सालमा बेचेँ। हेटौँडाको जग्गा 56 सालमा बेचेँ।
अहिले चाहिँ यता बन्दीपुरतिर तनहुँमा चाहिँ आफ्नो केही छैन?
मेरो छैन, भाइ भतिजाहरू सबै उहीँ छन्।
कहिलेकाहीँ जानुहुन्छ?
अब हाम्रो कुल पूजा उतै हुन्छ, सबै जाने आउने उतै छ।
ए।
एउटा चाहिँ माइली दाइको छोरो कान्छो यहाँ यो क्यान्सर पछाडि आएर घर बनाएको छ, यतै बस्या छ।
ए।
ठुलाको परिवार, माइली दाइको ठुलाको छोरो जेठो मऱ्यो, भतिजाहरू उहीँ छन्। ठुल्दाइका छोराहरू 7 भाइ उतै छन्। पहिला त हामी 3 घर थियौँ, ठुल्दाइको एक घर, माइली दाइको एक घर, हाम्रो एक घर, 3 घर मात्रै थियौँ। अब अहिले 19-20 घर भएको
पोखरेल नै?
पोखरेल। हजुर, भतिजाहरू छन्,
ए। सबै उतै तनहुँमै हुनुहुन्छ?
सबै उहीँ छन् एकै ठाउँमा।
ए।
माइली दाइको छोरो कान्छो आएको छ अहिले। कान्छाको छोरो जेठो चाहिँ डमौली घर बनाएर बसिरहेको छ। माइला लिएर साइलाले चाहिँ, साइलाको घर यहाँ क्यान्सर पछाडि छ, माइलाले चाहिँ बकुलरमा बनाउँदैछ।
अनि नि बुवा, ती विदेशका छोराछोरीहरू, छोरा बुहारीहरू, नाति नातिनाहरू सँगै भइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि अब, लागेर के गर्ने, अब छोराहरूले ल्याउँदैनन्। अब पनाति अहिले 5 वर्षको लाग्यो, नातिको छोरो छोरी 3 वर्षकी लागि देख्न पाएन। अब नातिनीको चाहिँ अब अहिले माघमा व्रतन गर्ने 10 वर्षको लाग्छ, माघमा व्रतन गर्ने भने नातिनी पनातिनी 8 वर्षकी लागि, नातिलाई त एकपटक पनातिलाई त एकपटक बुहारीले लिएर आएर देखेँ, पनातिनी चाहिँ देखेको छैन।
आहा।
यसरी मोबाइलमा हेर्नु भएको छैन?
मोबाइलमा हेरेर के गर्ने, अब खेलाउनु पाइएन, उनीहरूले आफूलाई चिने छैनन्, अब को हो को हो।
नेपाली भाषामै कुरा गर्छन् है?
नेपाली भाषा बोल्छन् तर कान्छो छोराको चाहिँ नि छोरीले चाहिँ नेपाली पटक्कै बोल्दैन, नातिले चाहिँ बोल्छ। नाति अहिले 25 वर्षको भयो, कान्छो छोराको छोरो। नातिनी चाहिँ अहिले 16 वर्षको लागि।
चाडपर्व आउँदाखेरि दसैँ तिहार यस्तो बेलामा चाहिँ अझै बढी सम्झना हुन्छ होला है?
अब अहिले कान्छाको परिवार चाहिँ नि यो मङ्सिरमा आउँछु भनेछन्,
है।
माइलाको छोरा बुहारी चाहिँ नि अब त्यही माघमा व्रतबन्ध हुन्छ, त्यतिखेर आउँछन् र त्यतिखेर अब त्यहाँसम्म बाँच्यो भने भेट हुन्छ।
ए अहिले औषधि खाइरहनुहुन्छ प्रेसरको?
औषधि खाइरहन्छु। अब यो प्रेसरको त औषधि छैन अरे, अब यही फलफुलहरू खान्छु अनि दाल कर्कलोहरू अब यस्तै खान्छु।
ए
प्रोस्टेटको चाहिँ औषधि अहिले 14 वर्ष भयो खाएको, त्यो खाइरहन्छु।
ए ए पहिला पहिलाकै फुर्तिलो उमेर हुँदाखेरि के के गरियो नि त, आँट थियो, साहस थियो।
हजुर हजुर।
अहिले काम देखिरहने, आफ्नो मनले आँट्ने तर शरीरले नसक्ने हुन्छ नि है।
त्यो हुन्छ, काम गरौँ गरौँ लाग्छ, गर्न सकिँदैन, अर्काले गरेको काम मन पर्दैन है, आफैले गरे जस्तो हुँदैन।
मन पर्दैन, आफूले आफैले गरे जस्तो हुँदैन।
अब काम गर्ने मान्छे राख्यो, पहिला चाहिँ नि आउँछ खाजा खान्छ, खाजा खाइसकेपछि चुरोट खान्छु भन्छ, अनि चुरोट खाइसकेपछि चाहिँ नि आलटाल गर्छ, यता गर्छ उता गर्छ, 8 घन्टा भनेको छ 4 घन्टा गर्छ, 1200 दिन्छ जान्छ। यही त हो।
पैसाको महत्त्व पहिलाको भन्दा अहिले त धेरै कम भएको हो कि के हो बुवा? अहिले मतलब पैसा पहिला पहिला थोरै भए पनि धेरै हुन्थ्यो, अहिले जति भए पनि नपुग्ने हो कि
यो पैसा धेरै भएरै बर्बाद भएको कि यो।
है?
अब पहिला चाहिँ नि अब मैले 3 रुपियाँ मोरी धान बेचेँ मान्छे, म
कहानी
3 रुपियाँ मोरी धान बेचेँ पहाडमा।
कहानी नि पहाडमा।
सुका मानु घिउ,
त्यो त हजुरले नै बेच्नुभयो?
3 मोहर धार्ने मासु खसीको।
ए
मैले पोखराबाट चाहिँ एउटा च्याङ्रो ल्याएको, 13 रुपियाँमा ल्याएको च्याङ्रो, यो विजयपुर खोलासम्म त हिँड्यो, त्यहाँबाट हिँडेन, दुईवटा मगरलाई बोकाएर ल्याएको, 18 धार्ने मासु भएको थियो च्याङ्राको 13 सालमा।
अहिले माछा मासु खानुहुन्छ कि खानुहुन्न बुवा?
खान्छु, डाक्टरले खा, अब यो प्रेसरको लागि खा भनेको छ, आफूलाई पनि खानु मन लाग्छ, खान्छु।
ए ए पहिल्यैदेखि रुद्री योसहरू चाहिँ पाठहरू के त्यो सानै उमेरदेखि नै गर्नुभयो व्रतबन्ध गरेपछि?
सानैदेखि नै गरियो।
अहिले पनि गरिरहनुहुन्छ?
अहिले पनि अब पाठहरू गर्छु गर्नु त, तर सधैँ सक्दिनँ। यसो चाडपर्वमा या औँसी एकादशीमा यस्तोमा चाहिँ गर्छु।
शरीरले सक्दैन। अहिले यहाँसम्म नारायणगढसम्म चाहिँ केमा आउनुभयो टाढीबाट?
त्यहाँबाट बसमा आएँ, बसमा आएँ।
ए आफै आउनुभयो?
अब एकपल्ट चाहिँ बसमा आएको, प्रेसरले चाहिँ गर्दाखेरि लौरीले पनि धानेन, लडेँ, यहाँ चोट लाग्यो, यहाँ चोट लाग्यो, घुँडामा चोट लाग्यो, लडेँ। अनि त्यहाँ एउटा म्याजिकमा आउने 3-4 जना नानीहरू रहेछन्, तिनीहरूले उठाइदिए र अनि टेम्पोमा हालिदिएर अनि घर गएँ।
ए अब त अब एक्लै हिँड्न पनि नसक्ने हो कि?
एक्लै हिँड्न पनि गाह्रो।
बुवा जीवनमा धेरै कुरा भोग्नुभयो, रमाइला नरमाइला दुःख।
दुईवटा कविता पनि लेखेँ नानी मैले है।
हजुर
पहिला चाहिँ नि 28 सालमा देउराली सङ्ग्रह, देउराली कविता सङ्ग्रह
हजुर। हजुरको किताब नै छ, पुस्तकै छ?
छ, त्यो चाहिँ अहिले मसँग छैन।
हजुर।
देउराली कविता सङ्ग्रह चाहिँ मसँग छैन। 28 सालमा भदौमा निकाले हो। यो अहिले तपाईँको 72-73 सालमा कहिले निकालेको धिक्कार छ नेताहरू चाहिँ छ, म नानीलाई एउटा ल्याइदिउँला, त्यो चाहिँ छ।
हजुर। कति सालमा प्रकाशन गर्नुभयो त्यो चाहिँ?
यो 73-74 सालमा कहिले निकाले हो यो चाहिँ।
ए राजनीति गर्नुभयो कि गर्नु भएन बुवा?
राजनीति गरिनँ भए मैले, राजनीति गरिनँ, तर अब चाहिँ भोट चाहिँ कहिले काङ्ग्रेसलाई कहिले एमालेलाई दिइयो, तर अहिले चाहिँ नि धिक्कार लागेको छ, अहिले चाहिँ धिक्कार लागेको छ।
ए के भइदियो हुन्थ्यो जस्तो लाग्छ बुवा अहिले चाहिँ?
अब राजा पनि ज्ञानेन्द्र त्यति मन पर्दैन,
हजुर।
अब हृदयेन्द्रलाई बनाए त समर्थन गर्थेँ, पारस पनि मन पर्दैन।
हजुर।
अब जे भयो नि राज संस्था भनेको राज संस्था हो। अब हृदयेन्द्रलाई चाहिँ राजा बनाए समर्थन गर्थेँ जस्तो लाग्छ।
अहिले चाहिँ यो सबै नेताहरूको काम देखेर दिगदार लागेर।
देख्दाखेरिमा घिन लाग्छ। अब अहिलेको अलिअलि गर्छ कि जस्तो लागेर चाहिँ नि अब रविलाई चाहिँ नि समर्थन गरे हो यसबाट मैले, तर चाहिँ नि अब निर्दोषलाई लगेर कोचिदिएँ जेलमा।
हजुर। सामाजिक कामहरू चाहिँ कतिको गर्नुभयो नि बुवा?
सामाजिक काम पहाडमा हुँदा त गरेँ नानी मैले धेरै धेरै मान्छेको उपचार पनि गरेँ। यसो इन्जेक्सन सिन्जेक्सन पनि दिन्थेँ।
हजुर आफैले त्यो इन्जेक्सन दिन चाहिँ कहाँ सिक्नुभयो त?
हजुर, मैले बन्दीपुरमै सिकेको हो।
ए
बन्दीपुरमै एउटा नर्सले सिकाएकी हुन्। अनि औषधिहरू पनि
हजुर त डक्टरकै काम गर्नुभयो नि त त्यसो त।
भिटामिनहरू, सुईहरू यस्ता ल्याएर राख्थेँ। अनि सुत्केरी महिलाहरू अब त्यस्ताको नि अब धेरै काम गरेँ। यसो झारफुक काम पनि गर्थेँ, झारफुक काम पनि गर्थेँ।
मैले त्यही सोध्न लाग्थेँ बुवालाई। त्यो फुक्न चाहिँ मन्त्र हजुरले आफै सिक्नुभयो?
मन्त्र चाहिँ नि अब कोही अब किताब हेरेर सिकियो, कोही अब चाहिँ नि अग्निस्थापनातिरबाट लियो, कोही वेदतिरबाट लियो, यजुर्वेदतिरबाट लियो।
ए हजुर, त्यो वेदहरूमा लेख्या हुन्छ बुवा यो मन्त्रहरू, यो रोगको लागि यो मन्त्र, यो रोगको लागि यो मन्त्र भनेर।
त्यो मन्त्रहरू छन् अहिले पनि धेरै मन्त्रहरू छन्।
ए हजुर।
म त फुक्न जानेको छु भनेर भन्दिनँ, कोही मान्छे आयो भने फुक्छु, निको निभाह।
नाडीको विचार गर्नुहुन्छ?
नारी विचार गर्न जान्दैन, नारी विचार गर्न जान्दिनँ।
ए
लागे भागेको चाहिँ यसो आखर साखर हेरेर
थाहा पाउनुहुन्छ? आँखा चाहिँ हेर्नुहुन्छ, मतलब त्यो थाहा पाइन्छ बुवा?
थाहा पाइन्छ।
ए त्यो चाहिँ कसरी चेष्टा आउँछ बुवा यस्तो लागेको हो भनेर?
त्यो अब चामलबाट अनि तपाईँको चाहिँ रुद्राक्षबाट है, अब पात्रको गणनाबाट थाहा पाइन्छ त्यो।
ए ए ए ए ए बुवाले यो सबै कुरा चाहिँ कहाँबाट सिक्नुभयो नि?
अब यस्तै अब डुल्दा डुल्दै घुम्दा घुम्दै अब सबै काम जान्ने हो। हामीलाई डोको बुन्थेँ, कोठो बुन्थेँ, चोयापाता काट्थेँ, अब खरको छानो थियो, भाटा साठा काट्थेँ, बार बार्न पर्थ्यो है।
आफैले गर्नुभयो सबै?
अब दाइँ हालिन्थ्यो, धान झापिन्थ्यो, खेताला बोलाइन्थ्यो, अब आली लाइन्थ्यो है। धेरै काम गरियो।
मतलब यो भकारीहरू बुन्ने पनि गर्नुभयो?
भकारी पनि मान्द्रो र नाङ्लो बुनिनँ, अरू सबै गरेँ।
थुन्से? ए
नाङ्लो र मान्द्रो चाहिँ बुनिनँ भयो मैले त्यो।
ए थुन्से पनि भन्थ्यो नि पहिला, थुन्से डोको जस्तै के थुन्से?
हजुर, थुन्से बुनिनँ, सोली भन्छन्, सोली थुन्से बुनिनँ।
ए ए ए ए किसानी कामहरू सबै गर्नुभयो।
किसानपट्टि सम्पूर्ण जम्मै थाहा छ।
मतलब हलो जोत्नुभयो कि नै?
जोतेँ, हलो जोतेँ, अनि यो साएँ, सम्याएँ,
घरको छानो आफै छाउनुहुन्थ्यो? खरको घरको छानो आफै?
हजुर, घर गोठ सबै छाउँथेँ।
ए
हाम्रो चलन चाहिँ अब खरबारी अलिक कम थियो, त्यसो भएर घर चाहिँ खरले छाइन्थ्यो, गोठ चाहिँ कटुसको सेउलाले छाउँथ्यौँ।
हजुर। ए खडाइले होइन?
हजुर,
खडाइ पाइन्थेन? खडाइ खडाइ भन्छ नि अर्को।
खर पाइन्थेन, खडाइ नै हो, तर के ठुलो चाहिँ छिपेको डन्डीले छाएको खप्थेन।
यसरी।
सिरुहरू, साल्मी खरहरू यस्ताले छाएको चाहिँ 8-10 वर्ष खप्ने,
मतलब त्यो पानी पर्यो भने त त्यसलाई कच्ची बनाउँथेन र, मतलब भत्किन्थेन र चाँडै?
भत्किने 8-10 वर्ष खप्थ्यो।
ढुङ्गाको चलन थियो नि त पहिला।
पछि आयो ढुङ्गा, पछि ढुङ्गा आयो, पछि ढुङ्गाले छाइयो।
ए
तिन तले घर थियो, घर आफैले बनाएको तिन तला घर थियो।
आफैले बनाउनु भएको? ए
गोठ पक्की बनाएँ। म चितवन झर्दाखेरिमा 38वटा गाई गोरु थिए, 4वटा भैँसी थिए। यो सबै चाहिँ बिक्री गरेर घरबारी खेत सबै बेचेर 2,05,000 रुपियाँ लिएर झरे म त्यतिखेर।
बुवा ती पहिलाको दिन सम्झिँदा त अहिले खिन्न लाग्छ होला है।
अब पैसाको कमी, अब अहिले त पैसा छ्यास छ्यास थिए। अब चाहिँ एक दिन मेला गयो भने 1200 पाउँछ।
डोको बुनेर बेच्नु भएन?
बेचिनु भएको डोको अब आफैलाई 8-10वटा डोका चाहिन्थ्यो, खेताला बोलायो, मोल बोकायो है। अब डोको बेच्ने काम चाहिँ गरिनँ।
ए
नाम्ला बुन्थेँ, बार बारलाई चोया काट्थेँ।
बाबियोको नाम लो?
बाबियो लिन हाम्रोमा थिएन, जङ्गलमाथि डाँडामा जानु पर्थ्यो।
अँ
अब मगरहरू थिए, जाऊ दुई भरी बाबियो ल्याइदियो भनेर उनीहरूलाई पठायो।
अँ
अनि दुई भरी बाबियो ल्याइदिन्थे, 10 रुपियाँ दियो, 5-5 रुपियाँ ज्याला थियो, सजिलो थियो।
अँ। मलाई कस्तो पहिलाको दिन हजुरले भन्नुभएको याद आइरहेछ कि, मतलब यस्तो खालको हुन्थ्यो होला भन्ने कल्पना आइरहेछ कि मेरो मनमा चाहिँ।
हजुर।
बुवा, यत्रो धेरै अनुभव सँगाल्नु भयो होइन जीवनमा, आखिर यो जीवन भनेको चाहिँ के रहेछ त?
जीवन केही पनि होइन नानी, जीवन केही पनि होइन। यो गर्छु त्यो गर्छु भन्यो त गर्न नपाइकन जान्छ। अनि यति सम्पत्ति कमाउँछु भन्छ, त्यो सम्पत्ति भोलि छोराले खान पाउने हो कि नपाउने हो, राख्ने हो कि नराख्ने हो। अब मेरै कुरा गरौँ, मेरो बाउले कमाएको सम्पत्ति मैले जतन गरेर राखेको भएदेखि अब 5वटा त हरिकोठालाई 5 घर बनाइदिएँ ल है, अब ल गरेर खाऊ, दुई दुई हलको मेलो जग्गा दिएर ल गरेर खाऊ भनेर दिएँ।
आफैले?
अनि एउटा चाहिँ सन्ते नैया भनेर चाहिँ शमशेरे नैया भन्ने एउटा ठाकुर भन्ने गुरुङ 3जना थिए। अनि ती 3जनालाई शमशेरेले दिल्ली नैयाले त छोड्दै छोडेन, म चितवन आउँदा पनि उसलाई जग्गा दिएर एक हलको जग्गा दिएर छोडेर आयो। ठाकुरलाई चाहिँ त्यो देउराली भन्ने डाँडामा कान्छा बाचे भन्ने मगरको 3 हलको मेलो कमाइ गरेको 3 हलको मेलो, बाँझो त अरू पनि थियो। 170 रुपियाँमा चाहिँ त्यो जग्गा किनेर त्यो ठाकुरले ल त यहाँ बसेर गरेर खा भनी दोबारीकी छोरी रहेछिन् आमा, घले घले गुरुङसँग गाई रहेछिन् कि त्यतापट्टिबाट जन्मिएको त्यो ठाकुर भन्ने, त्यसलाई ल गरेर खा भनेर चाहिँ छोडेर आएँ।
ए।
अब ऊ त अहिले छैन, मरेर गयो। उसका छोराहरूले चाहिँ गरेर खाइरहेछन्
ती हजुरले बनाइदिएका घरहरू अझै होलान् त्यता?
छन्, तर अलि माथि पर्छ बा, म त्यहाँ जान्न।
जान सकिन्न।
त्यो ठाकुरको छोराहरू चाहिँ भेट्नै आउँछन्, म पहाड गएको बेला भेट्न आउँछन्, हजुरबा भन्छन्, माया गर्छन्, राम्रो छ, जाने आउने गरिरहन्छु।
अहिले त हजुरलाई जसरी पहिला बुझ्थे नि मान्छेहरूले, अहिले खासै आफूलाई बुझिदिने मान्छे पाउनुहुन्न होला है?
अब आफ्नै गाउँधरी त दुई चारजना छन् है, त्योभन्दा माथिका पिँढीहरू त अब सकिहाले गइहाले।
अहिलेकाले बुझ्दैनन् कि?
अब अहिले त म चितवन झरेकै अब 46-47 वर्ष भयो। अब म यता आसी जन्मेकै मान्छे 47-48 वर्षको भयो। अब उसले मलाई के चिन्छ र है। तैपनि चाहिँ नि फलानाको खेत अरे यो फलानाले बेचेर गएको, यो फलानाको बारी अरे फलानाले बेचेर गएको भन्दाखेरिमा चाहिँ नि म त्यहाँ जाँदा यसो चिन्दाखेरिमा ओ तपाईँ फलानु हो भन्छन्।
उता तनहुँतिर।
हो, जाँदैन फलानु हो। अब तपाईँलाई त हामीले देखाएको थिएनौँ, तर तपाईँको जग्गा त सबै हामीलाई थाहा छ, त्यो तपाईँले बेचेर गएको जग्गा हामी काम गर्न जान्छौँ, तपाईँलाई देख्न पाइयो भन्छन्, रमाइलो मान्छन्, ठिकै छ सबै।
ठिक छ बुवा।
भतिजाहरू छन्, नातिहरू छन्, माया गर्छन्, आइरहनु छ भन्छन्। अब तिमीहरू आउँदैनौ, म मात्र कति आउने भन्छु, आएको बेला पस्छन्, माया गर्छन्, जान्छन्। यस्तै छ भयो जिन्दगी। अब अहिले चाहिँ यो असार 7 गतेबाट 82 लागेँ।
ए,
अब कति बाँचिएला र अब
जन्मदिन मनाउनु भएन बुवा?
मनाए छोराहरूले, बुहारीहरूले, छोरीहरूले मनाइदिए।
पहिले त चलन थिएन, पहिले मनाउने चलन त थिएन।
हजुर, पहिला मनाउने चलन थिएन, पहिला मनाउने चलन थिएन। अहिले त के के हो के के हो, टोपी लगाइदिने, केक काट्ने, खुवाउने,
कस्तो लाग्छ बुवा यस्तो चलन?
राम्रो लाग्दैन भाइ मलाई, राम्रो लाग्दैन।
उनीहरूको खुसीको लागि बसिदिनु भयो, काटिदिनु भयो केक। अब यो समयअनुसार चलेको चलन होला नि बुवा।
त्यही त होला।
तर पनि ती दिनै रमाइला है।
अब अहिले त के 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 अब चाहिँ नि तपाईँको बर्थडे मनाउने भन्छन्, अनि चाहिँ नि के अरे अर्को त्यो फागुन पर्छ नि प्रेम दिवस, प्रेम दिवस यो के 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 यो मन पर्दैन।
प्रेम त पहिला पनि थियो होला नि बुवा, आजकल दिवसको रूपमा मनाइरहेछन् है, होइन कि?
प्रेम दिवस
मतलब प्रेम भन्ने कुरा त पहिला पनि थियो होला नि, त्यसरी अहिलेको जस्तो उसमा।
होइन, त्यो त प्रेम त थियो नि, तर अहिलेको जस्तो छाडा थिएन नि। अब केटीहरूको पनि अब खुट्टा यस्तो भयो भने खटपाली रहेछ भन्थे, अब कपाल कैलो रहेछ भन्थे है, दाँत अलिकति उछिटेछ भने हुँदैन दारे रहेछ भन्थे।
विवाह गर्ने समयमा
अनि अब आँखा डेरो भने हुँदैन हुँदैन त्यस्तो डेरो बिहा गर्नुहुन्न भन्थे है। कति दोष लाउँथे,
दोष धेरै लाउने है पहिला।
धेरै दोष लाउँथे। अब बिहा गरेर चाहिँ लग्यो, आफ्नो कालगतिले मरेको छ, फलानी चाहिँ घरभित्र बस्ने बित्तिकै लोग्ने टोकी भन्थे है।
भन्थे। केही कुराहरू त पुराना चलन पनि अलिकति राम्रो।
यो चाहिँ धेरै नराम्रो थियो क्या त्यो चलन मलाई सानैदेखि मन नपर्ने चलन थियो।
अहिले त परिवर्तन भएको छ बुवा, सहज छ अहिले।
अनि धेरै परिवर्तन। लम्सालको छोरी होइन
कति छोरी बुहारीहरू त।
घिम्रेकी छोरी लम्सालको छोराले बिहा गर्यो। एउटै स्कुलमा चाहिँ भुटान देवी स्कुलमा पढाएर छन् दुइटै, माया प्रेम भएर बिहा गरे। अनि बिहा गरेको 3 दिनको दिन हो कि 4 दिनको दिन हो, 3 दिनको दिन अब दुरान फर्काउनु ससुराली जाने भनेर ठिक परे। बुढाले जाने हुक्कामा तमाखु खान्थे, अनि तमाखु खाइरहेको थिए बुढा, खाइरहेको रहेछन्। अब मेरो त अलिक तल पर्थ्यो घर। अनि अब ससुराली जाने, बालाई जाने के को रुख चढाउने, म घाँस झार्छु भनेछ। त्यो महादानी भन्ने घाँसको लहरो रुखमा गएको, त्यो काट्नलाई चाहिने गएछन्। सुकेकोमा टेकेर बिचरा बङ्गलामै खुत्रुकै भयो। अब 3 दिनको बिहा गऱ्यो, 3 दिन भए, 3 दिनको दिनको चाहिँ नि श्रीमतीले श्रीमानको क्रिया गर्नु पर्यो। अनि पछि 2-3 वर्ष पुगेपछि बुढाबुढी सल्लाह गर्न थाले, अब छोरो एउटा गइहाल्यो, अब छोरीको बिहा गरेर दिइहाल्यो, अब यसको के कन्तव्य बिजोग हेर्ने बुढी, अब मैले भन्न मिल्दैन बुहारीलाई, तैँले फका यही घरबाट बिहा गरेर दिउँ
कति राम्रो।
भनेर बुढाले बुढीसँग सल्लाह गरेछन्। अनि बुढी पनि अलिक भन्न डराउने, त्यस्तो हुँदा हुँदै अब बुढीलाई कर गर्न थाले बुढाले, यसको जिन्दगी किन बर्बाद गर्ने भनेर बुढीले फकाउँदा फकाउँदै बुहारी पनि अब मन्जुरी भइन्। मन्जुरी भएपछि त्यो माइतबाट ल्याएको जति दाइजो हो त्यति दाइजो थपेर आफ्नै घरबाट बिदा गरिदिए। अब पछि म कहिले कहिले जाँदा अब बच्चा के अरे उसलाई दिया हुन्, के अरे मुडबरीलाई दिया हुन्, मुडबरी बाहुनलाई।
ए ए
घिम्रिएकी छोरी लम्सालको छोराले बिहा गरे, लम्साल केटो मऱ्यो, अनि मुडबरीको छोरालाई लम्साल बुढाबुढीले बिहा गरिदिए।
मुडबरीलाई दिए दिए। ए
र पछि बच्चा भएछन्। बच्चा हुँदाखेरिमा अब आफ्नो पुरानो माइतमा नगइकन अब म लगेर पाल्छु भनेर लम्साल बुढाले नातिलाई लगेर पढाएको थिए कि, त्यो पनि देखियो।
उदाहरण।
त्यो पनि देखियो।
आखिरमा समाजमा त हामीले जस्तो चलन राखे त्यस्तै हुने रहेछ नि त, होइन? अब त्यो उदाहरण पनि बन्न सकिन्छ।
उदाहरण भयो नि त त्यो। अब बिचरा उसको जिन्दगी किन फ्याँकिदिने, छोरो त गयो गयो भनेर उनले बिहा गरेर दिए। अब अहिले त धेरै भयो म नगएको। अब त्यतिखेर जाने नाति पढाएको छु बाबु भन्थे, बुढा भइसकेको थिएँ, बुढा त कहिले गयो।
ए ए अहिले चाहिँ दिन कसरी बिताउनुहुन्छ बुवा?
अब त्यही हो नानी, अब अहिले जाने कतै यताउता घुम्न सक्दिनँ, कहिले कहिले त्यो मार्केटतिर जान्छु ठुलो मन्डीतिर, अनि कहिले चाहिँ रामेश्वर मन्दिरनिर एउटा डाक्टर छन्, त्यहाँ आउँछु, यसो प्रेसर सेसर देखाउँछु, अनि त्यतै घुम्छु जान्छु, टिभी हेर्छु, सुत्छु।
हजुर। हजुर। के हेर्नुहुन्छ नि टिभीमा?
धेरै जसो म इन्द्रेणी नै हेर्छु, दोहोरी मनपर्छ।
दोहोरी मनपर्छ?
अनि यो चन्द्रकला शशीको, अनि देवी प्रतिभाको, अनि दासीजीको, यिनीहरूकै भागवत रामायण यिनी चाहिँ सुन्छु।
अनि के अरे हाम्रो अर्को भट्टराई छन् नि, देवी भागवत पढ्ने, के अरे तिनको नाम मैले बिर्सेँ, खुब राम्रो पढ्छिन्, अनि त्यो हेर्छु।
ए ए
यतिकै दिन चाहिँ दिनचर्या बितेको छ।
यो मूर्खको कविता सुनाउनु भएको थियो नि सुरुमा, त्यो त हजुरले लेख्नु भएको होइन त्यो?
हजुर, होइन, त्यो गुणरत्नमालाको हो, जगन्नाथ गुणागाईले लेखेको किताब हो, सिलोको त्यो।
होइन, त्यो मैले नै सुनेको थिएँ। ए, हजुरले आफैले लेखेको कविता याद छ?
मैले लेखेको चाहिँ अब सबै बिर्सियो। त्यो 28 सालमा लेखेको चाहिँ देउराली कविता सङ्ग्रह मसँग छैन। अब धिक्कार छ नेताहरू चाहिँ 72-73 सालमा कहिले लेख्या हो त्यो एउटा किताब म नानीलाई पोख्न दिउँला यहाँ।
हजुरलाई कुनै याद छ कविता?
हजुर, छैन, त्यो सिलक त्यति पढ्दैन।
कुनै याद छ कविता अहिले?
सिलक त त्यति राम्रो राम्रो छ। अब पूजाको चौकामा बसेँ, पूजा गरेँ, मृगचर्म ओछ्याएँ, होमाहुति गरेँ। अब यस्तै यस्तै चाहिँ छ आफूले गरेको कर्महरूको। अनि त्यसपछि अब यो 63-64 साल आएपछि यो नेताहरूले भाँडभैलो मचाएको, यो चाहिँ नि सबै नेताहरूलाई गाली गरेको यस्तै चाहिँ छ।
त्यो कविता सङ्ग्रहमा।
यो रामवरण यादव राष्ट्रपति हुँदाखेरि लेखेको हो त्यो मैले।
ए, पहिलो राष्ट्रपति।
म एउटा नानीलाई यहाँ पुग्ने किताब।
हस्, हुन्छ बुवा, हुन्छ। कस्तो लाग्यो बुवा यहाँ रेडियोमा आएर यसरी गफ गर्दा?
हजुर, राम्रो लाग्यो, खुब खुसी लाग्यो बा, राम्रो लाग्यो।
हुन्छ बुवा, कुराकानी गरिदिनु भयो है, यहाँसम्म आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, ल ल नानी, धेरै धेरै धन्यवाद छ नानीलाई, स्वागत छ।